नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर देश परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसको आवाजले देश परिवर्तनमा ठूलो भूमिका निर्वाह गरेको छ। उहाँ हुनुहुन्छ उदय रिजाल।
नसा नसामा यो देशको माया उर्लेर बग्दछ, बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ।
कैलालीको घोडाघोडी 10 पहलमानपुरमा जन्मिनुभएका उदय रिजालको वास्तविक नाम लक्ष्मीप्रसाद रिजाल हो।
नसा नसामा यो देशको माया उर्लेर बग्दछ,
त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर तहको अध्ययन गरिसक्नुभएका उहाँ पेसागत रूपमा एक कुशल शिक्षक तथा प्रधानाध्यापक हुनुहुन्छ।
बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ। यो देशलाई माया गर्ने जमात, आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ, आऊ मिलाऊ हातमा हात। यो देशलाई माया गर्ने जमात, आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ, आऊ मिलाऊ हातमा हात।
विक्रम सम्वत 2058 सालमा अखिल एकीकृत मार्फत राजनीतिमा संलग्न भएर सांस्कृतिक आन्दोलनमा होमिनुभएका उहाँले प्रगतिशील लेखक सङ्घको जिल्ला उपाध्यक्ष र प्रदेश कमिटी सचिवालय सदस्यका रूपमा जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गर्नुभएको छ।
सुतेका सारालाई बिउझाउनु छ, बिउझेका सारालाई उठाउनु छ। पिपलु हुँ म जति काट्छौ पलाउने छु, कोमलती आँकुरीले, कोमलती आँकुरीले अक्सिजन फिजाउने छु।
नसा नसामा यो देशको माया लगायत उठ किसान मजदुर हो जस्ता दर्जनौं गीत मार्फत देश र जनताको आवाज बुलन्द पार्दै आउनुभएका उहाँ रक्तिम सांस्कृतिक अभियानका विभिन्न कार्यक्रममा सरिक हुनुहुन्छ।
पिपलु हुँ म जति काट्छौ पलाउने छु, फोहोरमा फाले पनि काँडा भनी पन्छाए पनि, फोहोरमा फाले पनि काँडा भनी पन्छाए पनि, हिलोभरि मेटाए पनि, हिलोभरि मेटाए पनि, रातै फुली सुगन्ध छरिदिन्छु।
प्रकृति, समाज र देशलाई आफ्ना गीत सङ्गीतमा समावेश गरेर देशका दूर दराजसम्म जनजागरण र जनचेतनाका लहर पुर्याउनु उहाँको विशेषता हो।
हे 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 लेकै फुल्यो लाली गुराँस बेसी सुनखरी, लेकै फुल्यो लाली गुराँस बेसी सुनखरी, शासनको रूप एउटै हो, शासक आए थरी थरी, शासनको रूप एउटै हो, शासक आए थरी थरी।
माथिल्लो कर्णाली जोगाउ राष्ट्रिय अभियान तथा सङ्गीत अभियात्राको देशव्यापी कार्यक्रमका अथक अभियन्ता रिजाल नेपाली प्रगतिशील गायन क्षेत्रका उज्जवल नक्षत्र हुनुहुन्छ। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कहाँ जन्मिनुभयो, कस्तो परिवेशमा हुर्किनुभयो र यो गीत सङ्गीतप्रति चाहिँ रुचि कसरी भयो यहाँको?
मेरो जन्म कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र, हाल घोडाघोडी नगरपालिकामा पर्छ, त्यहाँ मेरो जन्म भएको। बाल्यकाल सामान्यतया मध्यमवर्गीय परिवार भएको हुनाले सामान्य नै रह्यो भनौँ, त्यस्तो विशेष चाहिँ के रह्यो। तर अब यो साङ्गीतिक क्षेत्रमा सानैदेखि एउटा गीत सङ्गीततिर अलिकति रुचि भएको हुँदा विद्यालयमा हुने विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाउने, गीत गाउने गरिन्थ्यो। त्यसरी अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश भयो।
सानो छँदाखेरि चाहिँ यहाँले कसका गीतहरू बढी सुन्ने गर्नुहुन्थ्यो अथवा कस्ता खालका गीतहरू सुन्ने गर्नुहुन्थ्यो र यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसको प्रभावले प्रवेश गर्नुभयो?
सानो हुँदा विद्यालयको कार्यक्रमहरूमा चाहिँ अब गीतहरू नारायण गोपालहरू, त्यस्तै दीप श्रेष्ठ, मलाई विशेष गरी दीप श्रेष्ठको एउटा यो हर रात सपनीमा भन्ने गीत मैले धेरै पटक स्कुलमा सानो कक्षामा पढ्दाखेरि गाएको पनि छु।
ती खालका त्यस्ता खालका गीतहरू चाहिँ सुन्न रुचाउँथेँ मैले, जे होस् सदाबहार प्रकारका गीतहरू। म यो विशेष गरी रक्तिम परिवार, रक्तिम सांस्कृतिक अभियानका गतिविधिहरू हामी सानसानै हुँदाखेरि हुने गर्थे। मलाई लाग्छ म कक्षा 6 मा पढ्दाखेरि एउटा कार्यक्रमको प्रभावले म यो क्षेत्रमा लागेको। रक्तिम परिवारको एउटा टिकट सो थियो। त्यो टिकट सोमा चाहिँ म त्यो टिकट सोमा सानसानै थिएँ, टिकटको पैसा तिरेर हेर्ने अवस्था थिएन। ठुलो मान्छेहरूको पछि लागेर त्यो हलमा, फिल्म हलमा चाहिँ त्यहाँ छिरेर चाहिँ मैले त्यो टिकट सो हेर्ने एउटा अवसर प्राप्त गरेको थिएँ। त्यसपछि त्यही कार्यक्रमको प्रभाव स्वरूप बिस्तारै चाहिँ यो जनवादी क्षेत्रतिर म आकर्षित हुँदै अनि त्यसमा अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिराखेको छु।
गीत सङ्गीतका थुप्रै आयामहरू छन्, यहाँले चाहिँ कुन आयामका गीतबाट सुरु गर्नुभयो आफ्नो गीत गाउनको लागि चाहिँ?
मैले चाहिँ विशेष गरी अब यही प्रगतिशील क्षेत्रमै जब मैले एउटा पाइला टेकेँ, गीत सङ्गीतको एउटा चेत एउटा ममा चाहिँ त्यो जागृत भयो। त्यो भइसकेपछि गीत सङ्गीत भनेको अब यही प्रगतिशील गीतहरू हामीले गर्ने सिर्जनाले, हामीले गाउने गीतले, हामीले लेख्ने साहित्यले कुनै न कुनै रूपमा एउटा जनतामा चाहिँ एउटा छाप छोड्नुपर्छ, जनतामा एउटा जागरण पैदा गर्नुपर्छ, चेतना जागृत गर्नुपर्छ र उनीहरूलाई एउटा सङ्घर्षका लागि एउटा अगाडि बढाउनुपर्छ, विभिन्न प्रकारका विभेदहरूलाई तोड्दै अगाडि बढ्नका लागि सङ्गठित गर्नुपर्छ भन्ने एउटा धारणा विकास भयो। अनि त्यही ट्रेनमा चाहिँ म अगाडि बढेँ भनौँ।
यहाँलाई एउटा गायकको रूपमा स्थापित गर्ने पहिलो रेकर्ड गरेको गीत चाहिँ कुन थियो?
मैले व्यक्तिगत रूपमा रेकर्ड गरेको गीत मलाई लाग्छ त्यही 69 सालतिर हुनसक्छ मैले पहिलो रेकर्ड गरेँ। गीत चाहिँ लेख्न चाहिँ अलि अगाडि नै लेखेको थिएँ। एउटा यो नेपाल चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि त्यति बेला देशव्यापी रूपमा एउटा प्रकारको देश विखण्डन हुने खतरा बढ्दै गएको थियो, जातीय क्षेत्रीय आन्दोलनहरू उठिराखेका थिए र त्यो परिस्थितिमा मैले एउटा राष्ट्रियताको भाव बोकेको गीत सिर्जना गरेँ, नसा नसामा यो देशको माया। त्यही गीत नै मैले पहिलो रेकर्डेड गीत पनि हो मेरो।
यो गीत अलिकति हाम्रो दर्शकहरूको लागि पनि गाएर सुनाइदिनुहोस् न।
नसा नसामा यो देशको माया उर्लेर बग्दछ, बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ। नसा नसामा यो देशको माया उर्लेर बग्दछ, बोट बोटमा एकताको सन्देश फुल्दछ फल्दछ। तराई मधेस पहाड अनि त्यो उच्च हिमाल, तराई मधेस पहाड अनि त्यो उच्च हिमाल, भिन्न छन् जाति भिन्न संस्कृति एउटै नेपाल, भिन्न छन् जाति भिन्न संस्कृति एउटै नेपाल। नसा नसामा यो देशको माया उर्लेर बग्दछ।
जुन गीतहरूले देशका जनता अथवा एकदमै भुइँ मान्छेका गीतहरू, पीडा, उनीहरूका दुःखहरू बोलेका हुन्छन्, त्यस्ता गीतहरूले धेरै बजार नपाउनु र कम सुनिनुको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
यी गीतहरू सदाबहार पनि हुन् हैन। यसले जनताका दुःख पीर मार्का वेदनाहरू हामीले गाउने गीतहरूले बोक्छ। अनि यो एउटा कम्पिटिसन पनि छ हैन, मार्केट कम्पिटिसन छ, कम्पिटिसनको मार्केट छ। त्यसपछि गएर मिडियाहरूको कुरा छ। मिडियाहरूले पनि आफू आफ्नो मिडियालाई छिटोभन्दा छिटो एक प्रकारले स्थापित गर्न खोज्छन् अनि उहाँहरूले पनि कसरी कताबाट भ्युज पाइन्छ भन्ने हुन्छ। त्यसपछि गीतहरू पनि अब क्षणिक एकछिन तपाईँको एउटा जनताहरूलाई मनोरञ्जन दिने, एकछिन झट्ट मनोरञ्जन दिने प्रकारको खालका गीतहरू छन्। त्यस कारणले गर्दाखेरि अब झ्याप्पै एउटा जनताको चाहिँ मानसपटलमा झ्याप्पै एकैचोटि आउने अनि त्यसपछि एकैचोटि फेरि ती गीतहरू बिलाएर पनि जाने हुन्छन्। र हामीले गाउने गीतहरूले अब विशेष त मनोरञ्जनलाई मात्रै एउटा प्राथमिकता नदिइकन हामीले चाहिँ अब दुःख, पीर, मार्का, वेदना, विभिन्न प्रकारका असमानताहरू, विभेदहरू ती सबैलाई उद्धृत गर्दै अनि कतिपय अवस्थामा देशमा भएका देशलाई सङ्कट पर्दा जनताहरूलाई चेतना जागृत गर्दै सङ्गठित गर्ने यस्ता प्रकारका गीतहरू गाउने हुँदा निश्चय पनि यहाँले भने जस्तै यो बजारमा अब हामीले प्राथमिकता नपाउनु त अब त्यो छँदैछ, किनभने मिडियाहरूले पनि त्यसलाई कभरेज गर्दैनन् अनि आम रूपमा अब विभिन्न युट्युबदेखि लिएर अब त्यस्ता खालका जुन क्षेत्रहरू छन् त्यसमा चाहिँ हामीले एउटा प्राथमिकता नपाएकै हो।
यस्ता खालका गीत सङ्गीत अथवा प्रगतिशील गीत गाउने कलाकारहरूलाई माथि उकास्नको लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब लामो समयसम्म यो क्षेत्रमा भनौँ न भूमिका खेल्नुभएका धेरै अग्रज स्रष्टाहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले निरन्तर रूपमा यो क्षेत्रमा चाहिँ अगाडि बढिराख्नु भएको छ, आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ, आफ्नो इनर्जेटिक समय एउटा जनतालाई जागृत गर्दै जनतालाई एउटा आन्दोलनमा, मुभमेन्टमा अगाडि बढाउनु भयो। त्यसको फलस्वरूप यो देशमा एउटा परिवर्तन पनि आयो होइन। र परिवर्तन ल्याउनका खातिर उहाँहरूले धेरै ठुलो योगदान पुर्याउनु भएको छ र उहाँहरूको अहिलेको अवस्था हेर्दा उहाँहरूको अत्यन्तै दयनीय खालको अवस्था छ। बिहान खायो भने बेलुका के खाउँ भन्ने अवस्था, बालबच्चाहरूलाई पढाउन सक्ने अवस्था छैन। उहाँहरूले अब आफ्नो इनर्जेटिक समय चाहिँ त्यो आन्दोलनमा, मुभमेन्टका लागि उहाँहरूले व्यतीत गर्नुभयो, तर अहिले उहाँहरूको परिस्थिति अत्यन्तै नाजुक छ। तसर्थ यो सन्दर्भमा चाहिँ राज्यले ती जुन कलाकारहरू छन् जसले आफ्नो ज्यानको आहुति पनि हाँसी हाँसी दिए, देशलाई परिवर्तन गर्नका खातिर उहाँहरूले गीत सङ्गीतको मार्फतबाट उहाँहरूले एउटा आन्दोलनलाई टेवा पुर्याउनु भयो, राज्यले एउटा मूल्याङ्कन गर्नुपर्छ। साह्रै सङ्कट परेका कलाकारहरूलाई चाहिँ राज्यको जुन तिनवटा निकाय छ जसले जहाँबाट सक्छ एउटा चाहिँ उहाँहरूको मूल्याङ्कन गरेर आत्मसम्मानमा ठेस नपुग्ने गरी उहाँहरूलाई जीविकोपार्जनमा सहज पारिदिनुपर्छ, उहाँहरूको भूमिकालाई मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई यहाँको आवाजमा यहाँको आफ्नै गीत जसले चाहिँ परिवर्तनको आवाज बोलेको छ अलिकति गाएर सुनाइदिनुहोस् न।
यो देशलाई माया गर्ने जमात, आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ, आऊ मिलाऊ हातमा हात। यो देशलाई माया गर्ने जमात, आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ, आऊ मिलाऊ हातमा हात। सुतेका सारालाई बिउझाउनु छ, बिउझेका सारालाई उठाउनु छ, फुटेर कहिल्यै बन्दैन देश, जोडेर यी हात उठाउनु छ। यो देशलाई माया गर्ने जमात, आऊ मिलाऊ हातमा हात, मेची कालीको नछुटो साथ, आऊ मिलाऊ हातमा हात।
जसरी यहाँले हिजोको समयमा देशमा परिवर्तनको खातिर जस्ता गीतहरूको आवश्यकता थियो त्यस्तै गीतहरू गाउँदै यहाँ गाउँ गाउँमा हिँड्नुभयो र अहिलेको यो वर्तमान समय अथवा देशको स्थिति परिवेश हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
गणतन्त्र आए पनि अब यहाँ शास्ति उस्तै छ। अहिले त देखिराखेको छौँ हामीले देशका युवाहरूको लस्कर, हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने त्यहाँ देख्छौँ युवाहरूको पङ्क्ति लामबद्ध भएर देश छोडेर बाहिर जाने क्रम बढिराखेको छ र नेपालमा केही गरौँ भन्नेहरूका लागि पनि एउटा काम गर्ने वातावरण छैन। तसर्थ एउटा आम रूपमा जनताहरूमा विशेष गरी युवा पङ्क्तिमा निराशा छाइराखेको अवस्थामा त्यो निराशालाई चिर्नका लागि ती युवा पङ्क्तिहरूलाई देशमै केही गर्ने वातावरण बनाउनका लागि एउटा उत्साह प्रदान गर्ने गीतहरू पनि आवश्यक छ। र अर्कोतिर हामीले त निरन्तर गाइ पनि राखेका छौँ, गीत मार्फत पनि भन्ने गर्छौँ, विदेशतिर गएकाहरू पनि फर्केर आएर आफ्नै देशलाई सिँगार्नका लागि यहीँ काम गर्नुपर्छ, आफ्नै देशको माटोलाई सिँगार्नका लागि काम गर्नुपर्छ पनि भन्दै आएका छौँ। र जानेहरूलाई पनि जो पङ्क्तिबद्ध भएर जानलाई आतुर हुनुहुन्छ, लामबद्ध हुनुहुन्छ, उहाँहरूका आफ्ना समस्या त छन्, तथापि समस्या हुँदाहुँदै पनि सकिन्छ भने यहीँ देशमै केही गरौँ भन्ने प्रकारले उहाँहरूलाई यहीँ बस्नका लागि पनि एउटा प्रेरित गर्ने खालका गीतहरू पनि हामीले गाउने गर्छौँ र त्यही प्रकारका गीतहरू चाहिँ बन्नुपर्छ र हामीले गाउनुपर्छ भन्ने जस्तो लाग्छ।
लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा काम गर्नुभयो र देशमा भनौँ अथवा अहिले त विदेशमा पनि नेपाली गीत गाउने अन्य आयामका कलाकारहरूले जसरी सहजै रूपमा मञ्चहरू पाइराखेका छन् र एउटा चर्चाको शिखरमा छन्, तर प्रगतिशील गीत सङ्गीत गाउने जसले चाहिँ एकदमै जनताका आवाजहरू बोल्ने काम गरे, देश परिवर्तनमा पनि आफ्नो ठुलो भूमिका निर्वाह गरे, त्यस्ता कलाकारहरूले चाहिँ मञ्च स्वदेशमा पनि अझ विदेशको त कुरै नगरौँ, त्यस्तो देख्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर। हजुर हजुर छन्। हामीले यो क्षेत्र रोजेको खासमा केही प्राप्तिका लागि होइन, अब सम्मान मान सम्मान हामीलाई प्राप्त होला भनेर पनि हामी यो क्षेत्रमा लागेनौँ र कसैले कदर गरिदिएला, अब मञ्च पाउला, लाखौँ कमाउला, करोडौँ कमाउला भन्ने उद्देश्यबाट प्रेरित भएर पनि लागेनौँ। हाम्रो उद्देश्य भनेको एउटा जनतामा जागरण ल्याउने होइन, जनतालाई सङ्गठित गर्ने र एउटा सुनौलो भविष्यतिर मार्ग प्रशस्त गर्ने, त्यो बाटोमा चाहिँ सबैलाई डोर्याउने र देशमा भएका विभिन्न प्रकारका असमानताहरूलाई समानताको बाटोतर्फ अग्रसर गर्ने, विभेद मुक्त समाजको निर्माण गर्ने, यही अभियान नै हो हाम्रो। र यही सन्दर्भमा पनि अब कतिपय अवस्थामा चाहिँ के अरे हामीलाई एउटा माया गर्ने जसले चाहिँ आम रूपमा भन्दाखेरि तपाईँको अहिले मूल जुन नेतृत्व छ, अहिलेको सरकार, राज्य, त्यो राज्यमा को माथिल्लो निकायमा पुग्ने पनि त्यही ब्याकग्राउन्डबाट आउनुभएका होइन, र ती पुगिसकेपछि उहाँहरूले नै एक प्रकारले उपेक्षा गर्नुभएको छ। त्यसमा चाहिँ दुःख लाग्छ। उहाँहरूले भर्याङ बनाउने, खोलो तर्ने, अनि त्यसपछि लौरो बिर्सिने, अनि त्यसपछि अब हामीले गाएका गीत सङ्गीतहरूले एउटा माहौल जनताको माझमा चाहिँ पारिदिने, जनतालाई सङ्गठित गरिदिने, त्यसपछि उहाँहरू त्यो ठाउँमा पुगिसकेपछि फेरि तिनै बुर्जुवा प्रकारका कला संस्कृति साहित्यहरूलाई प्रश्रय दिने, त्यसलाई नै प्राथमिकता दिने। अब स्थानीय निकायमा पनि धेरै ठाउँमा हामीले देख्न सक्छौँ, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा तपाईँको अब त्यही मुभमेन्टबाट आएका धेरै नेताहरूले जित्नु भएको छ भनौँ न, त्यहाँको प्रमुख हुनुहुन्छ। तर अनि त्यो भएको बेला त कम्तीमा उहाँहरूले यस्ता खालका स्रष्टाहरूलाई एउटा चाहिँ ठाउँ दिनुपर्ने हो नि त, मञ्च दिनुपर्ने हो नि त। तर कमी त जनवादी क्षेत्रका कलाकारहरूमा पनि कमी त छैन। एउटा राम्रो खालको चाहिँ ज्ञान भएका, राम्रो खालको सिर्जना गर्न सक्ने, राम्रो खालको गीत गाउन सक्ने क्षमतावान मान्छेहरू हुनुहुन्छ। तर त्यहाँ ठाउँ दिने कुरामा चाहिँ ती जुन हामीले नै उहाँहरूलाई जहाँ पुर्यायौँ, उहाँहरूकै भूमिका चाहिँ एकदम कमजोर खालको देखिन्छ।
जसरी अहिले यो पछिल्लो समयमा गीतहरू अथवा शब्द दृश्यमा आइरहेको एकदमै विकृति विसङ्गति छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
विशेष त यसमा भूमिका खेलेको भनेको यिनै अब यो यस्तै खालका छाडा अश्लील प्रकारका गीत सङ्गीतहरू जसलाई राज्यले एउटा नियमन गर्न सकेको छैन होइन। अनि अहिले भाइरलको जमाना पनि छ, अनि सामान्य एउटा चाहिँ अश्लील प्रकारको केही शब्द बोलिदियो भने ऊ आजको भोलि नै स्टार बन्छ, सेलिब्रेटी भन्ने चलन छ, अझ सेलिब्रेटी बन्छ। अनि त्यसपछि उसले चाहिँ सम्पूर्ण मिडियाले पनि उसलाई कभरेज गर्छ र त्यसै गरेर अब हाम्रा खालका गीतहरूले अब त्यसरी चाहिँ प्रश्रय पाउँदैनन्। त्यस कारणले गर्दा नियमन जुन गर्ने निकाय छ त्यो एकदमै कमजोर छ, नियमन छैन, जसले जे गरिदिए पनि भएको छ। अनि भाइरल भयो, भाइरल भइसकेपछि उसले मञ्च पनि पाउने, चाहिँ पनि पाउने, अनि आम्दानी पनि उसले चाहिँ मजाले गर्ने। त्यो भइसकेपछि अनि अहिले चाहिँ यो अनुशासन चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा पनि अनुशासन चाहिँ कायम छैन। दिन प्रतिदिन यो चाहिँ विकृत हुँदै गइराखेको त्यो हामीले महसुस गरेका छौँ।
फेरि पनि यहाँको एउटा आफ्नै गीत गाएर सुनाइदिनुहोस् न।
पिपलु हुँ म जति काट्छौ पलाउने छु, पिपलु हुँ म जति काट्छौ पलाउने छु, कोमल ती आँकुरीले, कोमल ती आँकुरीले अक्सिजन फिजाउने छु, पिपलु हुँ म जति काट्छौ पलाउने छु, फोहोरमा फाले पनि काँडा भनी पन्छाए पनि, फोहोरमा फाले पनि काँडा भनी पन्छाए पनि, हिलोभरि मिल्काए पनि, हिलोभरि मिल्काए पनि, रातै फुली सुगन्ध छरिदिन्छु, रातै फुली सुगन्ध छरिदिन्छु, गुलाब हुँ म जति काट्छौ पलाउने छु।
नेपाली गीतहरू जसले चाहिँ माटो बोकेको छ, देशको संस्कृति संस्कार बोकेको छ, ती गीतहरूको भविष्यमा संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ के गर्नुपर्छ र यसको मुख्य जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँलाई?
अब हामीले एकातिर प्रगतिशील जनवादी गीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ भन्दै गर्दा अर्कातर्फ ती कला र संस्कृतिसँग जोडिएका जुन गीतहरू छन् हैन, त्यो एउटा नेपालीहरूको चिनारी पनि हो। नेपाललाई संसार सामु चिनाउनका लागि हाम्रो कला संस्कृति जुन छ त्यसलाई पनि हामीले जोगाउँदै अगाडि बढ्नुपर्छ। र यो जोगाउने कुरामा चाहिँ मुख्यतः भूमिका राज्यको नै हुन्छ हैन, राज्यको मुख्य भूमिका हुन्छ। त्यो सँगसँगै अब कतिपय अवस्थामा यी कला संस्कृतिलाई जोगाउनका निमित्त विभिन्न सङ्घ संस्थाहरूले पनि ती सङ्घ संस्थाहरू पनि खुलेका छन्। मुख्य गरी राज्यले त्यही प्रकारको एउटा पोलिसी निर्माण गर्नुपर्छ र अब पोलिसी निर्माण गरेर मात्रै पुग्दैन, त्यो कला संस्कृतिका लागि त जगेर्ना गर्नका लागि त त्यो कला संस्कृति र विविधताले भरिएको क्षेत्रमा पुग्नु पर्यो र पुगेर त्यसको बारेमा चाहिँ अन्वेषण गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र ती क्षेत्रहरूबाट चाहिँ अनि अनुसन्धान गरेर अन्वेषण गरेर अनि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
जसरी यहाँको आवाजले देश परिवर्तनमा ठुलो भूमिका निर्वाह गरेको छ, यहाँले चाहिँ गीत सङ्गीत आफ्नो जीवन र देशलाई जोडेर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
मान्छे एकचोटि जन्मिन्छ अनि त्यसपछि मर्छ, मृत्यु हुन्छ, सकिन्छ। त्यसपछिको जीवनको हामीले चाहिँ कल्पना गर्दैनौँ हैन। र यो जीवनकालमा केही न केही मान्छे भएर जन्मिसकेपछि यो राष्ट्रका लागि हैन, यो समाजका लागि केही न केही गर्नुपर्छ, सुन्दर कर्म गरेर चाहिँ मृत्युवरण गर्नुपर्छ। मृत्यु त अवश्यम्भावी छ। तसर्थ अब हामीले चाहिँ के गर्छौँ भने अब एउटा यो सुन्दर जीवन प्राप्त गरिसकेपछि यो जीवनमा एउटा कुनै न कुनै सत्कर्म, राम्रो कर्म, त्यो राष्ट्रका लागि होस्, जनताका लागि होस्, आफू व्यक्ति र आफ्नो परिवारबाट अलि माथि उठेर देश, जनता, समाज, समुदायका लागि केही गर्नुपर्छ भन्ने एउटा भावनाका साथ हैन, अनि केही गर्न सकिन्छ भन्ने एउटा विश्वासका साथ यो सुन्दर जीवनलाई त्यही प्रकारले चाहिँ हामीले एउटा अगाडि बढाउने पनि एउटा प्रयत्न गरिराखेका छौँ भनौँ।
फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत कुनै गाएर अलिकति सुनाइदिनुहोस् न।
हुन्छ, मेरो यो पछिल्लो समय यो बाहिर चाहिँ मैले ल्याइसकेको छैन, रेकर्ड चाहिँ कम्प्लिट भइसकेको छ। सुदूरपश्चिम त्यस्तै गरी कर्णाली, लुम्बिनीतिर अलिक बढी रुचाइने भाका, टप्पा भाकामा चाहिँ मैले एउटा गीत सिर्जना गरेको थिएँ। त्यो पनि अहिलेको परिवेशसँग सान्दर्भिक गीत रहेको छ। हे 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 लेकै फुल्यो लाली गुराँस बेसी सुना खरी, लेकै फुल्यो लाली गुराँस बेसी सुना खरी, शासनको रूप एउटै हो, शासक आए थरी थरी, शासनको रूप एउटै हो, शासक आए थरी थरी। हे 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 धन हुनेलाई धनकै भारी हामीलाई सधैँ ऋण, धन हुनेलाई धनकै भारी हामीलाई सधैँ ऋण, दुई छाक टार्न दुखियालाई सधैँ आपत पर्छ किन, दुई छाक टार्न दुखियालाई सधैँ आपत पर्छ किन।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतको सपना देखेर बसेका छन्, यो क्षेत्रमा जो लाग्न चाहन्छन्, उनीहरूको लागि चाहिँ यहाँको सल्लाह सुझाव के छ?
अब हामी पनि अब केही समय, लामो समय भनौँ देखि यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा सक्रिय छौँ। जे जति सकिन्छ सके जति हामीले पनि भूमिका खेलिराखेका छौँ र अन्य क्षेत्रको कलाकारलाई भन्दा हामी यो जनवादी क्षेत्रमा, प्रगतिशील क्षेत्रमा लागेका कलाकारहरूलाई धेरै नै गाह्रो छ।
गीतहरू सिर्जना भएका हुन्छन्, सङ्गीतहरू गरिएका हुन्छन् र ती एउटा कोरा कागजमा नै सीमित भएर थन्किएका हुन्छन्। अब गीतहरूलाई लगानी गर्ने वातावरण हुँदैन। लगानी गरिसकेपछि पनि त्यसले लगानी लाई फिर्ता गर्छ कि गर्दैन भन्ने हुन्छ, फिर्ता प्राय गर्दैन। तसर्थ अब नयाँ जुन गीत सङ्गीतको क्षेत्रमा आउने, भले त्यो जनवादी प्रगतिशील क्षेत्रको कलाकार वा अब अन्य क्षेत्रको कलाकार जोसुकै भए पनि कलाकारलाई एउटा बाँच्नलाई त गाह्रो छ त्यो क्षेत्रमा। तसर्थ त्यो हुँदाहुँदै पनि त्यस बिचबाट पनि अब जुन अहिले विकृति विसङ्गतिहरू जुन फैलिराखेका छन् गीत सङ्गीतको क्षेत्रमा र त्यसलाई बढावा दिनका लागि उहाँहरूलाई म सङ्गीत क्षेत्रमा नआउनुहोस् नै भन्न चाहन्छु, होइन। अब त्यस क्षेत्रमा पनि केही सिर्जनाहरू राम्रै छन्, होइन। कतिपय जनताका पीर मर्का दुःखहरू बोकेका, पीडा बोकेका र समसामयिक विषयवस्तुसँग समेटिएका गीतहरू पनि छन्। बरु त्यस्ता खालका सिर्जनाहरू गर्नुहोस्। सस्तो लोकप्रियताका लागि छिटै भाइरल हुने, यो क्षेत्रमा पाइला टेक्ने बित्तिकै चाहिँ कमाइहाल्नुपर्छ, सेलिब्रेटी बनिहाल्नुपर्छ भन्ने जुन उद्देश्यबाट प्रेरित भएर चाहिँ तपाईँहरू यो क्षेत्रमा नलाग्नुहोस्। यो एउटा क्षेत्रमा निरन्तरता, लगनशीलताको आवश्यकता पर्छ। केही पाउनुभन्दा पनि मैले चाहिँ के दिन सक्छु समाजका लागि, राष्ट्रका लागि भन्ने उद्देश्यबाट प्रेरित भएर चाहिँ यो क्षेत्रमा लाग्नुहोस् भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनवादी गायक उदय रिजाल। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।